हाम्रो शान्ति राई बचाउ अभियानको लागि अर्थात् हाम्रो यो बहिनीलाई एउटा अत्यन्तै खर्चिलो रोगले पीडित भएको कारण यो शान्ति राई बचाउ अभियान समिति गठन गर्नुभएको थियो। यो हातमा हात मिलाउँदै मैले पनि केही कुरा अर्थात् केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले यो समितिलाई सहयोगको निम्ति अर्थात् बहिनीको रोगको उपचारको निम्ति केही रकम जुटाउने कोसिस गरेको थिएँ। मैले आज यो लगभग एक हप्ताको समय अवधिमा केही रकमहरू जुटाउन सफल भएको छु। मैले जुटाएको रकमहरू हाल यस प्रकार छ। नाम लिस्ट मैले भन्न गइरहेको छु। नवराज राई, त्रियुगा नगरपालिका वडा नम्बर 14, हाल दुबई। उहाँले त्यहाँबाट पनि साथीहरूको सहयोग साथीहरूलाई पनि भनेर पुकारेर अर्थात् गुहारेर उहाँहरूले एकमुष्ट रकम मलाई उपलब्ध गराइदिनु भयो यहाँ समितिकोमा पुर्याउनु भनेर। उहाँको नामबाट आएको छ 23,917 रुपियाँ। त्यसै गरी दिनेश मगर हुनुहुन्छ, त्रियुगा नगरपालिका वडा नम्बर 14 नै हुन्छ, उहाँ पनि हाल कोरिया हुनुहुन्छ। उहाँले व्यक्तिगत रूपमा आफ्नै तर्फबाट 12,000 सहयोग गर्नुभएको छ, नेपाली 12,000। त्यसै गरी मलाई हाम्रो समिति मार्फत यो रसिद पनि दिनुभएको थियो र यो रसिद पनि लिएर मैले एक दुई दिन घुमाएँ। यो रसिद मार्फत मैले उठाइदिएको रकम 8,066 रुपियाँ रहेको छ। त्यसै गरी खिलराज राई, रौतामाई गाउँपालिका वडा नम्बर 6, हाल मलेसिया हुनुहुन्छ। उहाँले व्यक्तिगत रूपमा रु 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सागर कार्की हुनुहुन्छ, उहाँ धनगढी माई नगरपालिका वडा नम्बर 10बाट हुनुहुन्छ। अर्थात् उहाँको नाम खास तोपबहादुर कार्की पनि रहेको छ। उहाँले रु 4,000 सहयोग गर्नुभएको छ। यसै गरी मेरो व्यक्तिगत तर्फबाट मैले 2,222 रुपियाँ गरेर जम्मा कुल रकम 55,205 रुपियाँ हाम्रो यो शान्ति राई बचाउ अभियानमा जुट्नुहुने समितिमा अर्थात् शान्ति बहिनीकै हातमा मैले आज हस्तान्तरण गरेको छु। र मेरो यो अभियानमा मैले जति साथीहरूलाई भनेको थिएँ उहाँहरूले मेरो कुरालाई एउटा मनन गरेर अर्थात् बहिनीको मायाले उहाँको रोगको उपचारको निम्ति रकम जुटाइदिनु भएकोमा धन्यवाद दिँदै मैले यो रकम उहाँहरूलाई वितरण गर्दैछु।
पैसा पार्टिन कि अघिको देखिएको छ।
अघिको छ।
अब तिमीलाई सहयोग गरेको छ, तिमीलाई सहयोग गरे बापत तिमीले कति खुसी अथवा तिमीलाई अपेक्षा के गरेको छ त्यो भन न, भइहाल्यो नि।
सुरुमा दुईवटा भनौँ कि सुरुमा कुन भन्नु भन्नु?
सुरुदेखि।